अब केही समय हिँड्ने बेला भएछ, अब चाहिँ केही पछि हिँड्नुपर्छ है त। यहाँ म्यामहरूले चाहिँ गीत गाउने मनोरञ्जन दिँदै हुनुहुन्छ होइन। अब सुनौँ कस्तो गीत गाउनुहुन्छ भने यस्तो मजाको गीत गाउनुहुन्छ कि है त। आज चाहिँ फुल रोप्ने श्रमदान हो, खेल गर्दा यहाँ पक्का रमाइलो आउनुहुन्छ। सुन्नुभयो साथी हो, यस्तो पो हो त गीत। हामी चाहिँ अब केही समयपछि हामी लुबुतिर लामाचरतिर लाग्नेछौँ। जानलाई तयार अहिले कोही माथि उकालो गर्दैछौँ। यसरी फुल चाहिँ लिएर आउनुपर्छ है साथीहरू।
त्यसो नगर, लड्छ यतापट्टि।
गीत गाउनु न सेवा।
हाम्रो उमाजी पनि आइपुग्नुहुन्छ। फुल चाहिँ फुलिसकेको छ है। ल अब समय हुन हुन लागेको अवस्था, अहिले पानी पनि आएर यस्तो छ। हाम्रो श्रमदानको लागि वृक्षारोपण श्रमदान गर्नु अहिले हाम्रो सरहरूले चाहिँ ब्रिफिङ गर्दै हुनुहुन्छ। छोटो मिठो है भेटघाट। हाम्रो सुरक्षाकर्मी पनि आइपुग्नु भएको छ यहाँ। अब मोटामोटी समय लागेको अवस्था छ। चाहिँ सरहरू यस्तो आरामै छ सर?
साथी गर्दैछ, आरामै हो।
हाम्रो सरहरूको अब एकछिनपछि चाहिँ हिँड्ने अवस्था पनि आउँछ होइन। ल मलाई पनि आइपुग्नु भयो, यसरी आइपुगेँ सरहरू। तयारी भएको अवस्था अहिले। अब जाने त होला होइन? उतै उतै ल, हस् हामी जाउँ। नानीहरू पनि जाने हो? हो, वृक्षारोपण रोप्न जाने, फुल रोप्न होइन, फुल रोप्न। Okay good. नानीहरू पनि आइसक्यो। हजुर सर, हामी उता जाने होइन? लुबु
हजुर हजुर, रोप्न जाने हो। रोप्ने, आज वृक्ष रोप्ने, फुल रोप्ने होइन। त्यो लाइभ गर्नु भएको छ क्या हो?
फुल रोप्न। हजुर छैन, अब यो बनाउने, बनाउने
भिडियो बनाउनु भएको, भिडियो बनाउनु। आज रोप्ने हो। यो हाम्रो कुलभित्रको हो। यो कार्यलाई अगाडि बढाउनुपर्छ। यो कार्यलाई सफल बनाउनको लागि हामी सबैजना पूर्वदेखि पश्चिमसम्म एकजुट हुनुपर्छ।
हो एकदम
यो हाम्रो कुलको, किन भन्दाखेरि यो किराँत सभ्यता जोडिएको छ हो।
हो।
किराँत सभ्यताभित्र सबै पर्ने नै हो। आखिरी किराँत सभ्यतालाई अगाडि बढाउनको लागि पनि यो हाम्रो कुलको काम हो, सबैले गर्नुपर्छ है।
हवस्, thank you sir, भेट्दै गर हजुर। यस्तो छ सर, पछि चाहिँ हिँड्ने बेला हुन्छ है।
हामीले बाइक नहुनेहरूलाई कम्पलसरी लगेर नहुने। अब हामीले पाइन्छ। आज पानी पऱ्यो पछि हटाउँदैन, पानीले नै आज हामीलाई उल्टो गर्छ पानी पऱ्यो भनेर पनि नलागौँ। बरु मेरो ओर्ने मेरो भए भिजेर भए पनि आज फुल रोप्नु पर्छ।
तयारी अवस्थामा छ। एकछिनपछि हामी चाहिँ हिँड्नेवाला छौँ है त साथी हो। भरे फेरि फुल रोप्ने, वृक्ष रोपेर त्यो समयमा पनि हजुरहरूलाई देखाउनेछु है।
ल अहिले चाहिँ नि हामी यस फुलबारी फुल रोप्ने ठाउँमा आइपुगेको अवस्था छ। अहिले सबै बाइकहरू पार्क गर्ने क्रम जारी छ एवं रूपले बाइकहरू टनाटन पार्क हुँदैछ यहाँ। यस्तो छ। ल फुलहरू हात हातमा लिएर बसिसकेको अवस्था छ। गाडीहरू अगाडि नै आएको रहेछ। ल ल
तपाईँ यता आइहाल्नु त साथीहरू, त्यो बेसार ल्याऊ है, त्यो बेसार लिएर आऊ त, तपाईँ आउनु यता।
छ थिम
यो बाइक सिधा बनाऊ त अलिक, यसलाई सिधा बनाएर राखिदेऊ न, यसलाई सिधा बनाऊ न।
यस्तो चाहिँ छ है। अहिले चाहिँ हाम्रो फुलबारी फुल चाहिँ माथि उकालेर रोप्ने हो, त्यो भएर यहाँ चाहिँ अहिले पार्क गरेको छौँ है त। ल ल ल हामी चाहिँ भर्खर फुल लिएर आइपुग्यौँ। अनि यहाँ चाहिँ फुल आइसक्यो है, फुलहरू आएको छ, फुल आयो है। अनि पूजा पनि भइरहेको रहेछ यहाँ होइन, पूजा पनि भइरहेको छ। यता पुरा मान्छे चाहिँ मान्छे मान्छे टिममा आइपुग्यो। हामीले चाहिँ पुरा पूजा गर्दैछ है, पूजा हुँदैछ। यस्तो रहेछ ठाउँ चाहिँ, राम्रो ठाउँ। यताको पूजा पनि छ, हामी पूजा गर्ने ठाउँ एकदम अहिले चाहिँ चल्दैछ छ। अरू पनि छ यहाँ हेर्नुभयो भने यहाँ लिम्बूहरूको बारे पूजा गर्ने ठाउँ रहेछ। पूजा रहेछ। आज फुल जोड्न आएको छ ठाउँहरू। नमस्ते सेवा हजुर, आराम हजुर, हजुरहरूलाई ल है हजुर। ल म्याम, यस्तो रहेछ है ठाउँ चाहिँ। हामी चाहिँ आइपुगेको अवस्था बसिरहेको छ। ल रहेछ त। यो ठाउँ चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ टोयलेट चारैतिर यस्तो ओपन ग्राउन्ड है। अब चाहिँ धुमधाम यहाँ फुलहरू ल्याएर यहाँ राखेको छ, भरेतिर फेरि रोप्ने हो। यस्तो छ है साथी हो। नमस्ते नमस्ते हजुर। पूजा गर्छ, केही समयपछि फेरि आउनु किराँत धर्म तथा सहायता दान सङ्घ उपत्यका समिति नेपाल भनेर लेखेको रहेछ। लुबी यो चाहिँ हाम्रो महालक्ष्मी 8 वार्ड नम्बर 8 चाहिँ पर्दो रहेछ है त। हेर्नु पऱ्यो नि यो ठाउँ त। यसो कहिलेकाहीँ घुम्न आउन सक्ने ठाउँ चाहिँ रहेछ। अझै आउन बाँकी छ तलबाट। दिदी के राख्नु भएको छ यहाँ?
चटपटे बिस्कुट जुस, जुस चक्लेट बिस्कुट।
के के भन्नुभयो? हो, ए चटपटे पनि बनाउनुहुन्छ? ए ऊ नानी चाहिँ कसको हो?
मेरो।
हजुर तपाईँको हो? ए
के खाने?
हजुर, यहाँ म खान्न। अब फुल डाँडादेखिको पनि दृश्य यस प्रकार रहेको छ। अनि यहाँबाट एयरपोर्ट, कोटेश्वर एयरपोर्ट देखिनेछ राम्रोसँग है। यो पूजा गरेको समयमा बाटो चाहिँ यस्तो रहेछ। यो चाहिँ माटोले सिँढी सिँढी बनाएको। म्याम आइपुग्नु भयो हो? ल रोपौँ है रोपौँ। यो माथितिरबाट चाहिँ माटोको रहेछ सिँढी। यहाँ अघि बहिनीले एकजनाले राख्नु भएको, यहाँ रोपिसक्नु भएको छ। हाम्रो टोलीहरू चाहिँ तल एडमिनिस्ट्रेसनमा हुनुहुन्छ। खेल्ने ठाउँ पनि रहेछ यहाँ चाहिँ। यस्तो सिँढी छ। ल कोही हाम्रो फुल रोप्ने श्रमदानहरू यहाँ आइपुग्नु भएछ। श्रम गरेर श्रम गर्ने टोली। ल हुन्छ। आमाहरू कहाँबाट आउनुभयो? चप्पल छोडी चप्पल नानी, समाइदिनु समाइदिनु। नजिकैबाट हो? ए लु बिस्तारै बिस्तारै जाउँ ल। ल दिदीबहिनीहरू चाहिँ यहाँ चाहिँ म्यामहरू बस्नुभएको रहेछ। ल यहाँहरू चट्ट बसिराख्नु भएको छ होइन म्याम?
राई हो।
ए ए ए हजुर
मेरो श्रीमान शेर्पा हुनाले ईश्वरी शेर्पा भन्छ मेरो नाम चाहिँ।
हजुर। ए ईश्वरी शेर्पा।
हजुर।
उहाँ नयाँ हो, आज मैले लिएर आएको मेरो साथी, मेरो
श्रीमान
ए अँ,
साथी।
शेर्पा हो, राई त राई नै हो है।
हाम्रो सीता म्यामको के छ हालखबर?
हजुर,
सीता म्यामको के छ हालखबर? एकदम ठिक छ हो?
मेरो एकदम ठिक छ। अलि बिजी भएको कारणले गर्दा अब घरमा खाना खानु नभएकोले गर्दा दुईटा रोटी प्याक गरेर हुरुङ हुरुङ कुदेको नि, धन्न तपाईँहरूको पुच्छर मात्रै भेटेँ मैले आज।
ए ल
चम्ची बोकेर आउनु भएछ, खाजा त यहाँ खानुभयो।
स्वागत छ यहाँहरूलाई सम्पूर्णलाई। ल हाम्रो हर्क साम्पाङ अभियानमा सबैलाई स्वागत छ, धन्यवाद, जय होस् यहाँहरूको। श्रमदाता
ल ठिक छ, ठिक छ। ल हेर्नुहोस्, श्रमदाताको लड्को, श्रमदाताको लड्को यो हो नि त पारा, होइन?
ल आउनुभयो सर, श्रमदान टिम आउँदैछन्।
पारा नमिला त भएन, पारा मिलाउनु पर्यो नि। अनि के भन्छ, किन भाइ यति हतार
एकदम एकदम
जय श्रमदान, जय हर्क साम्पाङ।
आउँदै हुनुहुन्छ, आउँदैछ। ल यता रोपिसकेको अवस्था छ फुलहरू।
स्वर्गीयहरूको नाममा विशेष गरी रोप्ने गरिन्छ। साथसाथै आफ्नो भविष्य सधैँ बनोस् भनेर रोपिन्छ फुलहरू। यस्तो छ। यो फुलहरू फुलिसकेपछि मौरी हरेक कुरा रमाउन थाल्नेछन् अनि त्यसपछि ती रमाएका महसुस आफूलाई हुनेछ। त्यसैले गर्दाखेरि फुलहरू बिरुवाहरू रोप्नुको मेन उद्देश्य नै हाम्रो कुनै न कुनै आस्था बोकेर रोपेको हुन्छौँ। यस्तो छ है त। ल सयपत्री फुल
यो भित्तामा चाहिँ स्टेपहरू फुलेर एक फुलेर बसिहाल्नेलाई मात्रै रोकौँ है।
फुलहरू कडा कडा चाहिँ।
हिक्मत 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 राई हिक्मत राई हिक्मत राई हिक्मत।
आजको श्रमदान फुल रोप्न सुरु भइसकेको अवस्था छ। अहिले महिलाहरू पनि पोल्ने अवस्था भइसकेको छ, पोल्दै हुनुहुन्छ। श्रमदान चाहिँ यसरी भइरहेछ। अनि आज चाहिँ यस ठाउँमा पूजा पनि रहेछ, त्यो भएर पूजा पनि भइसकेको अवस्था। यो ठाउँ निकै रमाइलो छ। यो ठाउँ है यस्तो छ है त, साथी हो। ल सन्चम्से ल अब यी नानी नि ठाउँ बहिनी हो
सन्तोषै। नानी। आमा जेठी कान्छी पहिला।
हो ए जापान उठाउनु नि ए ल है त यस्तो छ।
अँ।
हाम्रो सरहरू यसरी गुणगान हुँदैछ, काम कुरो यस्तो छ। यहाँ मन्दिर पूजा, विशेष मन्दिर यो पूजा गर्ने ठाउँ चाहिँ मन्दिर छ है। माङखिम माङखिम। ल ल श्रमदान गर्ने क्रममा खाना कस्तो मिठो छ। सबैले खाना खाएको अब खाँदै गरेको अवस्था। ल है साथी हो, हात्तीवन के पो भन्छ त्यो ठाउँमा चाहिँ आइपुग्यो है। अब फेरि हामी एक चक्कर लगाएर चाहिँ फेरि हामी पनि जान्छौँ है त। यता सरहरू बस्नुभएको छ, अघि काम कुरो सकेको अवस्था भनेर भन्नुभयो सरहरू हुनुहुन्छ। यता हाम्रो सरहरू हुनुहुन्छ। जिउ बाम जिउ बाम। ल हाम्रो ल आइपुग्यो हजुर, आइपुग्यो हजुर। हामी फुल रोपेर आएको, फुल रोपेर आएको हजुर। उता उता आस्यो ल, यहाँ पनि आइपुग्यो। यहाँ चाहिँ काम कुरो चाहिँ सकिसकेको अवस्था रहेछ। त्यसले गर्दाखेरि अब चाहिँ फर्किने क्रममा है त। यता हाम्रो सरहरू पनि हुनुहुन्छ। ल अब चाहिँ यहाँको कार्यक्रम सक्यो, अब चाहिँ लाग्नु पर्छ। लु सरहरू बिस्तारै हजुर हजुर। हाम्रो उपाध्यक्ष नमस्कार हजुर। हामी लाग्यौँ है हजुर, तपाईँहरूले काम सकिहाल्नुपर्छ। ल अब चाहिँ ओह्रालो लागेको लागेर यस्तै गरेर चाहिँ हात्तीवन। ओ यो त के हो, काउली होइन?
सिङकौली भनेको तेजपत्ता।
सिङ्कौली हो यो?
अनि सिङ्गो त हो नि त हो।
हो रहेछ, हो रहेछ। यो सिङ्कौली, सिङ्कौली है साथी हो, यो सिङ्कौलीको रुख, यो चाहिँ सिङ्कौलीको रुख।
एकदम राम्रो।
यो चाहिँ चियामा होइन, के केमा लगायो भने चाहिँ राम्रो हुन्छ। यो त के को रुख हो यो?
यो त टाढा जस्तो छ नि त्यो
होइन, यहाँ रोपेछ। अनि सिल्ली गर्दा त अलिक डिस्ट्रक्सन गर्दा जस्तो त हौ, त्यो फुलले त डिस्ट्रक्सन गर्ला जस्तो त कि यो त्यसको वरिपरि नाच्ने हौ।
हजुर। त्यही छ।
माङखिम साकेला थान है, यहाँ चाहिँ यस्तो छ। यता पनि लगाइसकेको छ। के पानी त जाँदैछ त, खुल्लै रहेछ क्या।
बन्द गरेर अघि चलाएको होला, बन्द गरे राम्रो गरेन।
हो
हो अमला।
अमलाको बिरुवा अमिलो अमिलो।
हेलो।
नमस्कार साथी हो, अहिले चाहिँ नि हामी इमाडोल है, यता नजिकै पुलिस पोस्ट नजिकै आइपुगेको छौँ। र आज चाहिँ के हुन्छ भन्ने विषयमा चाहिँ भरे हेरौँ है साथी हो।
हामी त्यो भरे त्यो जाँदा भेट्छ क्या त्यो
यहाँ भेष त
माथि
तपाईँहरूले लगाउने र हामीले लगाउने एउटै हुनुपर्छ है साथी।
यहाँबाट सिधै गयो भने भेट्छ नि।
हाम्रो सरहरू यता बस्नुहुन्छ,
माथि छ नि जङ्गलमा ठुलो रातो घर।
भेटघाट छ, भेटघाट। फुल त यसरी प्याक भएर रहेछ, बाँकी अझै पनि ल्याउन बाँकी नै छ। आज चाहिँ आफ्नो आमा बाबुको नाममा यसो फुल रोप्यो भने भमराले चाहिँ होइन रस चुप्यो भने कति राम्रो हुन्छ र धर्म हुन्छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ यता आएको छौँ है साथी। आएको छौँ हामी चाहिँ एकछिनपछि चाहिँ हिँड्नुपर्ने होला है। अब तपाईँहरूलाई पनि देखाउने छु। त्यही त हाम्रो हालखबर अहिले इमाडोलतिर हालखबर। अहिले केही समयपछि लुबु पुग्नेछौँ, लुबुतिर है।